नमस्कार, म दोमनकला लिम्बू यहाँहरूलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक विषय अन्तर्गत एकाइ 6 को पाठ 7 मा रहेको हाम्रो जलसम्पदा शीर्षकमा रहेर अध्ययन गर्नेछौँ। अब कक्षा सुरु गरौँ।
आजको हाम्रो शीर्षक रहेको छ जलसम्पदा। यस शीर्षक अन्तर्गत हामी जलस्रोत भनेको के हो, त्यसैगरी नदीको प्रवाहका आधारमा नदीहरूको विभाजन कति प्रकारमा भएको छ अनि जलस्रोतको प्रयोग हुने विभिन्न क्षेत्रहरू र जल उत्पन्न प्रकोपका बारेमा अध्ययन गर्नेछौँ। सबैभन्दा पहिला जलस्रोत भनेको के हो यो बुझौँ। पृथ्वीका विभिन्न स्थानहरूमा पानी पाइन्छन्। नदी, झरना, ताल, पोखरी जस्ता पानीको प्राकृतिक स्रोतलाई जलस्रोत भनिन्छ। नेपालमा लगभग 6000 नदीनाला छन्। 1000 भन्दा बढी नदीको औसत लम्बाइ 11 किलोमिटर भन्दा बढी छ अनि 100 वटा नदीको लम्बाइ 160 किलोमिटर भन्दा बढी छ। कोशी, गण्डकी र कर्णाली हाम्रो देशका मुख्य नदी हुन्। नेपालको कुल जल भण्डार क्षमताको 74% भाग यी तीनवटा नदीले ओगटेका छन्। नेपालका नदीबाट लगभग 83,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। आर्थिक र प्राविधिक रूपले लगभग 43,000 मेगावाट विद्युत उत्पादन गर्न सकिन्छ। नदीको प्रवाह, जलभण्डार उत्पत्ति आदिको आधारमा नेपालका नदीलाई तीन श्रेणीमा विभाजन गर्न सकिन्छ। नदीको प्रवाह र जलभण्डार उत्पत्तिको आधारमा नेपालका नदीको विभाजन पहिलो श्रेणीका नदी, दोस्रो श्रेणीका नदी र तेस्रो श्रेणीका नदी गरी तीन स्तरका अथवा तीन स्तरमा चाहिँ विभाजन गरिएको छ। पहिलो स्तरका नदी हिम पर्वत श्रृङ्खलाबाट उत्पत्ति हुने र वर्षैभरि ठूलो परिमाणमा वा धेरै पानी पाइने नदीलाई पहिलो श्रेणीका नदी भनिन्छ। कोशी, गण्डकी, कर्णाली नदी यो श्रेणीमा पर्छन्। यस्ता नदीलाई स्थायी नदी भनिन्छ। र अर्को कुरा, जलस्रोत, यातायात र सिँचाइका दृष्टिले यी नदी अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। त्यसैगरी अर्को दोस्रो स्तरका नदी। भाइ बहिनीहरू, महाभारत पर्वत श्रेणीमा उत्पत्ति भएर बग्ने नदीलाई दोस्रो श्रेणीका नदी भनिन्छ। महाभारत पर्वत श्रेणी भनेर केलाई भनिन्छ त? नेपालका मध्य र पश्चिमी क्षेत्रहरूमा फैलिएको एक प्रमुख पर्वत श्रृङ्खलालाई महाभारत पर्वत श्रेणी भनेर भनिन्छ। यस्ता नदीमा ग्रीष्ममा जल प्रवाह बढी हुन्छ भने हिउँदमा कम हुन्छ। यी नदीहरू बबई, राप्ती, तिनाउ, मेची, कमला, कन्काई, त्रियुगा हुन्। यी नदी पनि जलविद्युत उत्पादन र सिँचाइ कार्यका लागि चाहिँ उपयोगी मानिन्छन्। भाइ बहिनीहरू, अर्को छ तेस्रो स्तरका नदी। चुरे पर्वत श्रेणीबाट उत्पत्ति हुने र ग्रीष्ममा वर्षायाममा प्रशस्त पानी हुने तर हिउँदमा सुक्ने नदी यस श्रेणी अन्तर्गत पर्दछन्। चुरे पर्वत भन्नाले के बुझिन्छ? चुरे पर्वत भनेको चाहिँ नेपालका दक्षिणी क्षेत्रमा विशेष गरी तराई र मध्य पहाड बीचको क्षेत्रको एक पर्वत श्रृङ्खला हो। यस्ता नदीमा हिउँद र सुक्खायाममा पानीको भाग नगण्य मात्र हुन्छ। सिर्सिया, तिलोब, हर्दिनाथ, डुडुवा, अर्जुन खोला यस श्रेणीका नदी हुन्। यी साना जलविद्युत तथा सिँचाइ आयोजनाका लागि महत्त्वपूर्ण हुन्छन्। हामीले नदीको प्रवाह, जल भण्डार उत्पत्तिका आधारमा चाहिँ नेपालका नदीहरूलाई कति श्रेणीमा विभाजन गरिएको छ भन्ने कुरा बुझ्यौं। अब जलस्रोतको प्रयोग हुने विभिन्न क्षेत्रका विषयमा चर्चा गर्छौं। जलस्रोतको प्रयोग हुने विभिन्न क्षेत्रहरूमध्ये जलविद्युत एक महत्त्वपूर्ण क्षेत्र हो। भाइ बहिनीहरू, हाम्रा सबै नदीबाट 83,000 मेगावाट विद्युत क्षमता भए पनि करिब 2095 मेगावाट मात्र उत्पादन गर्न सकिएको छ। नेपालमा विद्युत उत्पादनको सुरुवात राणाकालमा विक्रम सम्वत 1968बाट भएको थियो। त्यति बेला फर्पिङबाट 500 किलोवाट विद्युत उत्पादन गरिएको थियो। अहिलेसम्म 144 मेगावाट काली गण्डकीबाट र माथिल्लो तामाकोशीबाट 456 मेगावाट बाहेक ठूलो मात्रामा विद्युत उत्पादन गर्न सकिएको छैन। त्यसैगरी गाउँघरमा सानातिना आयोजना सञ्चालन गरिए पनि विद्युत उत्पादनमा खासै उपलब्धि हासिल गर्न सकिएको भने छैन, जसले गर्दा उद्योग कल कारखानाको विकास हुन सकेको छैन। तसर्थ विद्युत उत्पादनलाई महत्त्व दिएर आर्थिक विकासमा लागि द्रुततर गतिमा एकदमै छिटो चाहिँ अघि बढ्नु जरुरी छ। जलस्रोतको प्रयोग हुने अर्को महत्त्वपूर्ण क्षेत्र भनेको सिँचाइ हो। भाइ बहिनीहरू, नेपाल कृषि प्रधान देश हो र कृषि विकासको लागि सिँचाइ अपरिहार्य मानिन्छ। नेपालमा पहिलो पटक त्रियुगा र मनुस्मारा नदीबाट राणाकालमा सिँचाइ आयोजना सुरु गरिएको थियो। विगतमा काठमाडौँ उपत्यकामा पनि केही महत्त्वपूर्ण नहरहरू थिए। आर्थिक वर्ष 2076-77 सम्ममा नेपालको कुल खेतीयोग्य जमिनको 50% जमिनमा मात्र सिँचाइ सुविधा उपलब्ध छ। जलस्रोतको अर्को महत्त्वपूर्ण क्षेत्र भनेको र्याफ्टिङ हो। भाइ बहिनीहरू, र्याफ्टिङ भनेको के हो तपाईहरुलाई थाहा छ? र्याफ्टिङ भनेको चाहिँ डुङ्गामा चढेर खेलिने रमाइलो खेल हो। तपाईहरुलाई यो कुरा अवश्य पनि थाहा होला। विशेष गरी तीव्र प्रवाह भएका त्रिशुली, सुनकोशी, कालीगण्डकी, अरुण, तमोर जस्ता नदी जलविहारका लागि उपयुक्त मानिन्छन्। यी नदीमा जलयात्राका लागि ठूलो संख्यामा स्वदेशी तथा विदेशी पर्यटकहरू आउने गर्छन्। जलस्रोतको प्रयोग हुने अब अर्को क्षेत्र के होला त भन्नुहोस् त? अर्को क्षेत्र भनेको दैनिक प्रयोग अथवा दैनिक रूपमा घरायसी कामका लागि हामीले पानी प्रयोग गर्छौं, होइन त? त्यसैले दैनिक प्रयोगका लागि पनि जलस्रोतको उपयोग हुन्छ। मानिसका लागि पानी दोस्रो महत्त्वपूर्ण आवश्यकता मानिन्छ। पानी खाना पकाउन, नुहाउन, पिउन, सफा गर्न आदिको लागि दिनहुँ प्रयोग हुने गर्छ। पानीको प्रयोग असीमित हुन्छ। त्यसैले जलस्रोतको प्रयोग पनि विभिन्न क्षेत्रमा असीमित रूपमा हुने गर्छन्। हामीले जलस्रोतको प्रयोग कुन कुन क्षेत्रमा हुन्छ भन्ने विषयमा चर्चा गर्यौं। जल उत्पन्न प्रकोपहरूलाई कसरी समाधान गर्न सकिन्छ त? यस्ता जल उत्पन्न प्रकोपहरूलाई समाधान गर्नका लागि हामीले विभिन्न उपाय अपनाउन सक्छौं। नदी र जलस्रोतहरूको व्यवस्थापन गरेर हामीले के गर्नु पर्यो त? नदी र जलस्रोतहरूको व्यवस्थापन गर्नु पर्यो। कसरी गर्ने त? नदी किनारामा चाहिँ तटबन्ध लगाउने, अनि त्यसै गरी जथाभावी जंगल फडानी नगरेर खाली ठाउँमा बिरुवा रोपेर, खाली ठाउँमा बिरालो जमिनमा चाहिँ हामीले बिरुवा रोप्नुपर्छ, रुख रोप्नुपर्छ। बोट बिरुवाले चाहिँ के गर्छ त भने जमिनलाई मजबुत बनाउँछ अनि भूक्षय, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपलाई चाहिँ रोक्ने काम गर्छ। त्यसै गरी समुदायमा चेतनाको विकास गरेर हामीले चाहिँ समुदायमा बसोबास गर्ने सम्पूर्ण मानिसहरूलाई चाहिँ जल उत्पन्न प्रकोपका कारणहरू, जल उत्पन्न प्रकोपलाई कसरी समाधान गर्न सकिन्छ भन्ने कुराको चाहिँ चेतनाको विकास गरेर पनि जल उत्पन्न प्रकोपलाई समाधान गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले जलस्रोत भनेको के हो, त्यसै गरी नदीको प्रवाह, जल भण्डारण, उत्पत्ति आदिका आधारमा नेपालको नदीलाई कति श्रेणीमा विभाजन गरिएको छ र जल उत्पन्न प्रकोपहरू के के हुन्, जल उत्पन्न प्रकोपलाई कसरी समाधान गर्न सकिन्छ, जल स्रोतको चाहिँ कुन कुन क्षेत्रमा प्रयोग हुन्छ आदि विषयमा चाहिँ हामीले बुझ्यौँ। अब चाहिँ म तपाईहरू समक्ष गृह कार्यका रूपमा केही प्रश्नहरू राख्दैछु, सबैजनाले अनिवार्य रूपमा गर्नुहोला। गृह कार्य क, नेपालको नदीलाई जल प्रवाहका आधारमा र उत्पत्तिका आधारमा कति भागमा विभाजन गर्न सकिन्छ चर्चा गर्नुहोस्। ख, जल उत्पन्न प्रकोप व्यवस्थापनका उपाय चर्चा गर्नुहोस्। ग, जलस्रोतको उपयोगिताबारे चर्चा गर्नुहोस्। गृह कार्य सबैजनाले गर्नुहोला। यसका साथै आजको कक्षा सकिएको छ। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwak.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि धन्यवाद।